बन्दोबस्त गर्नुपर्नेमा यहाँ शिक्षा शुल्क लिने कुरा छ, यो खारेज गर्ने हो। विद्यालय शिक्षा निशुल्क गर्नु जरुरी छ र विश्वविद्यालय शिक्षा पनि निशुल्क। र जलवायु परिवर्तनको कारण नेपालको हिमालय पग्लिएर काला पत्थरमा परिणत भइरहेकोले सन् 2030 सम्म 1.2 डिग्री सेल्सियस, सन् 2050 सम्म 1.7 डिग्री सेल्सियससम्म र सन् 2100सम्म 3 डिग्री सेल्सियसले नेपालको तापक्रम बढ्ने अनुमान गरिएको हुँदा कोइला, कोइलाबाट बनेका ब्रिकेट लगायत आयातमा रोक लगाउनु पर्छ। किन भन्दाखेरि यिनीहरूकै कारण अहिले नेपालमा यो ग्लोबल वार्मिङको प्रभाव परेको छ र काठमाडौँ उपत्यका सबभन्दा बढी प्रदूषित सहर विश्वको भनेर पनि सूचीमा परेको छ। यसलाई रोक्नको निम्ति हामीले अब कोइलाजन्य पदार्थ होइन, अब विद्युत उत्पादनमा जोड दिनुपर्छ र सरकार अन्तर्गतका विद्युतीय यातायात समेत सार्वजनिक रूपमा सञ्चालन गर्नुपर्ने, पेट्रोल डिजेलबाट सञ्चालन हुने सवारी साधनको आयात घटाउँदै जानुपर्ने र राजस्व अब यो पेट्रोल डिजेलमा धेरै राजस्व उठाउने अनि राज्य कोष ढुकुटी बढाउने भन्ने जुन सरकारको नीति छ यो ठिक छैन। र आयातमा मूल्य अभिवृद्धि कर, अब आयात होइन, अब हामीले आन्तरिक उत्पादन गर्नुपर्छ। सरकारले यो राणा शासन र पञ्चायतकालदेखि हुँदै आएको खालि आयात गर्ने अनि कर उठाउने, यो ठिक होइन। पञ्चायत र राणा शासनलाई विरोध गर्ने, देश बिगार्यो, अर्थतन्त्र बिगार्यो, अब 35 वर्ष भयो सरकारहरूले यही काम गर्दै आएको छ। र यो भन्सार दस्तुर, भन्सार गाडी आयात गर्न लगाउने, त्यसमा 100-200% कर लगाएपछि अनि अर्थतन्त्र बलियो हुन्छ, यो पनि ठिक छैन। र हरित कर भनेर जुन लगाउने यहाँ प्रस्ताव गरिएको छ यो चाहिँ अब आवश्यक छैन। र प्रदूषण नियन्त्रण शुल्कको कोष काठमाडौँ उपत्यकालाई विश्वको प्रदूषित सहरको पहिलो सूचीबाट हटाउन र देशको सन्तुलित विकास गर्न 753वटै स्थानीय तहमा व्यवस्थित सहरको विकास गर्न प्रयोग गर्नुपर्छ। अरबौँ रुपियाँ पुँजीगत लाभ कर छली गर्ने एनसेल लगायत विदेशी कम्पनीलाई दूरसञ्चार सेवा सञ्चालन गर्न दिइने छैन भनेर लेख्नुपर्छ। दूरसञ्चार सम्बन्धी उपकरण उत्पादन गर्न नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक रकम उपलब्ध गराउनुपर्छ। जुवा खेलको रूपमा चिनिने र कालो धनलाई सेतो बनाइने क्यासिनो खारेज गरी सुसंस्कृत समाज गर्ने, जुवा खेलाएर होइन, समाजलाई सुसंस्कृत बनाउने अब हामीले तयारी गरौँ। र विलासिताका सामानको सूची बनाई त्यस्तो वस्तुको उपभोग परिमाणमा कोटा निर्धारण गर्नुपर्छ। सङ्घीय संसदबाट पारित दस्तुर शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा छुट दिन सकिने जुन यहाँ व्यवस्था गरिएको छ त्यो खारेज हुनुपर्छ। मदिरा र सुर्तीजन्य पदार्थले मानव स्वास्थ्यमा हानि पुर्याउने भएकोले यो घरखेत बेचाएर यो मदिरा र सुर्तीजन्य वस्तु जुन खाने र त्यसको लागि घरखेत बेचेर उपचार गर्नुपर्ने अवस्था अन्त्य गर्नुपर्छ। सरकारको मुख्य संलग्नतामा नेपाली जनताको सहभागितामा नेपालका नदी नालाहरू कोशी, गण्डक, महाकाली, कर्णाली, पश्चिम सेती, सेती एक, अरुण तेस्रो, तल्लो अरुण, अरुण चौथो, मुगु कर्णाली, तिला एक, तिला दुई, फुकोट कर्णाली, कर्णाली चिसापानी, पञ्चेश्वर जलविद्युत र सिँचाइ परियोजना सञ्चालन गर्ने, विदेशीलाई नदिने, दिएको फिर्ता लिने र देहा बमोजिम एउटा राख्नुपर्छ। 21मा सरकारको मुख्य संलग्नतामा जलविद्युत र सिँचाइ परियोजना सञ्चालन गर्नु जरुरी छ। र नेपालमा विद्युतीय
मान्य सदस्य, यहाँको 5 मिनटको समय सकिसकेको छ।
हस्, अब एक दुईवटा बुढा, नेपालमा विद्युतीय सेवा बाहिरका कम्पनी वा व्यक्तिलाई नगराइने उल्लेख गर्नुपर्छ। 20 वर्ष पुरानो सवारी साधनलाई मर्मत गरेर सञ्चालन गर्नुपर्छ। पुर्ख्यौली घर जग्गा नामसारी बकसपत्र बिक्रीमा पुँजीगत लाभ कर नलगाउने हुनुपर्छ। नेपालीलाई आवश्यक जेनेरिक औषधि समयमा आयात गराउन औषधि व्यवस्था विभागलाई जवाफदेही बनाउने, भक्तपुर औद्योगिक क्षेत्रलाई आर्थिक वर्ष 82-83 भित्र उपत्यका बाहिर स्थानान्तरण गरिने र विदेशी पुँजीसँगै विदेशी सेना आउने र देश नौपनिवेश हुने हुँदा विदेशी पुँजी ल्याउने लगानी बोर्ड खारेज गर्ने, विश्व शान्तिसँगै आर्थिक सन्तुलन कायम हुने हुँदा इजरायल र संयुक्त राज्य।
अब मान्य सदस्य संशोधनकर्ता प्रभु शाहलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्मानीय सभामुख महोदय, आम्दानीको केही प्रतिशत राज्यलाई बुझाउनु, राज्यलाई लिनुलाई कर भन्छ भने आम्दानी होइन, त्यसको मूलधनलाई जबरजस्ती लिनुलाई लुट भन्छ। आज नेपालमा कैयौँ कम्पनीहरू कामै नगरिकन कर तिरिरहेको छ, आम्दानी नगरे पनि कर तिर्नु परेको छ, खारेज गर्दा पनि कर तिर्नु परेको छ। यसलाई कर भन्ने कि लुट भन्ने भन्ने प्रश्न गर्न चाहन्छु। यस्ता प्रावधानहरू हटाउन विशेष माग गर्न चाहन्छु। आज देशमा सरकार पछि सरकारको कर आतङ्क छ। दुनियाँको मान्यता छ जिडिपीको 20% भन्दा नबढ्ने गरी कर लगाउने, तर नेपालको करको दायरा जिडिपीको अनुपातमा हेर्नुहुन्छ भने पीडादायी छ सभामुखज्यू। केन्द्र सरकारले गत आर्थिक वर्ष, जो चालु आर्थिक वर्ष हो, चालु आर्थिक वर्षको जिडिपी 57 खरब थियो र केन्द्र सरकारले 14.5 खरब राजस्व उठाउने लक्ष्य राखेको छ। प्रदेशहरूको सबै एकीकृत गर्ने हो भने झन्डै 2 खरब र स्थानीयको एकीकृत गर्ने हो भने 3 खरब, स्थानीय सरकारले 3 खरब, प्रदेश सरकारले 2 खरब र काठमाडौँको केन्द्र सरकारले झन्डै 14.5 खरब, एक ठाउँमा ल्यायो भने 19.5 खरब हुन्छ। 57 खरबको 19.5 खरब कति हुन्छ एकचोटि विचार गर्न भन्छ। यसरी दुनियाँमा नभएको कथा नेपालमा ल्याएर अरू देशमा 2 टायरको सरकार छ, कर लिने सरकार थोरै छ। त्यत्रो ठुलो इन्डिया जहाँ 145 करोड जनसङ्ख्या छ, जहाँ 37वटा सरकारले कर लिन्छ, चाइनामा 34वटा सरकारले कर लिन्छ, अमेरिकामा 51वटा सरकारले कर लिन्छ र नेपालमा 761वटा सरकारले कर लिन्छ। करको शीर्षक पनि बढी छ, दर पनि बढी छ, दायरा पनि बढी छ, निकाय पनि बढी छ र यसरी कर लिने काम गरिरहेछ कि जनताको रगत पसिना पनि बेचेर तिर्नुपर्ने, त्यसको रिटर्निङ केही नपाउने जो स्थिति छ त्यसको अन्त होस् भन्ने म आग्रह गर्न चाहन्छु। र कर हुनेसँग लिनुपर्ने हो, नहुनेलाई छुट दिनुपर्ने हो, जो अन्तर्राष्ट्रिय मान्यता छ। तर हामी हेर्छौँ एउटा पानीको बोतलमा पनि 13% भ्याट, रक्सीको बोतलमा पनि 13% भ्याट, एउटा साइकल किन्यो भने 13% भ्याट, ठुलो गाडी किन्दा पनि 13% भ्याट, एउटा चिया पसलमा खाँदा पनि 13% भ्याट र एउटा 5 स्टारमा खाँदा पनि 13% भ्याट। यो कुन न्याय हो भन्ने म प्रश्न गर्न चाहन्छु। अरू देशहरूमा, यहीँ इन्डियामा हेर्नुहुन्छ जीएसटी भन्ने छन्, विभिन्न पार्ट छुट्याएको छ, उपभोग वस्तु, अनावश्यक वस्तु, आवश्यक वस्तु, विभिन्न विलासी वस्तु भनेर अलग अलग त्यसको दायराहरू बनाएको छ। नेपालमा एकैचोटि शून्य हुने नत्र 13% लाग्ने जुन ढाँचाको छ अव्यवहारिक छ, यसलाई सच्याउन म विशेष आग्रह गर्न चाहन्छु। र नेपालमा जुन वर्ग ठुलो वर्ग छ जसले राजस्वको दायरामै छैन, करको दायरामै छैन, नेपालमा हेर्नुहुन्छ भने वकिलहरू, डाक्टरहरू, ठुल्ठुला म्यानेजरहरू, सिइओहरूको कारोबारहरू जुन लेभलमा छ, करलाई तुलना गर्ने हो भने कुनै पनि ले सही ढङ्गले कर तिरिरहेको छैन, त्यहाँ कुनै पनि पहुँच छैन। तर तल वर्गको मान्छेलाई रुवाई रुवाई हामी कर लिइरहेको स्थिति छ। नेपालमा हिसाब गर्नुहुन्छ भने कोही किसानहरू जो एउटा मजबुरीको पेसा छ, हामी किन किसानलाई, कृषिलाई यदि मेजर नेपालको मुख्य आर्थिक स्रोत मान्छौँ भने किसानले उपभोग गर्ने, किसानले प्रयोग गर्ने र किसानको उत्पादनमा कर हटाउन सक्दैनौँ, त्यसरी किन हामी प्रस्तुत नभएको भन्ने प्रश्न गर्न चाहन्छु। पुरुषको तुलनामा महिलाहरू बेरोजगार छिन्, महिलाहरू पीडित छिन्, महिला आफ्ना घरका पनि मालिक छैन, समाज र देशको पनि अफेली छन् भने महिलाहरूले प्रयोग गर्ने चिजमा अरूको तुलनामा बढी ट्याक्स कतिको उचित छ भन्ने प्रश्न गर्न चाहन्छु। एकचोटि विचार गर्न भन्छु, महिलाले प्रयोग गर्ने चिज त पुरुषले प्रयोग गर्दैन, ती सामानहरू वस्तुहरूमा हामी कर हटाइदिन सक्दैनौँ, कि त रोजगारी दिनुहोस्, त्यसलाई पनि समान अधिकार दिनुहोस्। होइन नेपालको धरातल त्यसरी छैन भने त्यसमा विचार गर्नमा विशेष आग्रह गर्न चाहन्छु। हामी रिमिटेन्सका कुरा गर्छौँ, नेपाली युवाहरूलाई रोजगार हामी दिन सकिरहेका छैनौँ र विदेश मर्न बाध्य छ। त्यहाँबाट पठाएको रेमिटेन्स जो वैधानिक रुटबाट आउँछ त्यसमा ट्याक्स लाग्छ, अवैधानिक रुटबाट जानेलाई पुरस्कृत हुने, त्यसले कुनै कट्टा नहुने, तर वैधानिक बाटोबाट पठाउने हो भने त्यसलाई ट्याक्स लाग्ने र अवैध सम्पत्तिसँग साट्नुपर्ने, हुन्डीको कब्जामा जानुपर्ने जो स्थिति छ, के सरकारलाई यो थाहा छैन? थाहा छ भने वैधानिक रुटलाई किन वैधानिकलाई बलियो नबनाएको, त्यस्ता करहरू किन नहटाएको भन्ने प्रश्न आउँछ। ती करको कारण ती अवैध बाटोबाट जानुपर्ने जो स्थिति छ त्यसको अन्त जरुरी छ भन्ने म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। र म फेरि भने नेपालमा सरकार पछि सरकार जो छ त्यो यो करको दायरा प्रदेश केन्द्र सरकारको त एउटा रेसियो छ, तर तल त कुनै पनि रेसियो देखिन्न। म प्रश्न गर्न चाहन्छु माननीय अर्थमन्त्रीलाई, हाम्रो नेपालको आर्थिक क्रियाकलाप बढेकै छ, करदाता पनि बढेकै छ, कर तिर्ने पनि बढेको छ, क्रियाकलाप पनि बढेको छ, जिडिपी पनि बढेको छ, सबै क्षेत्र बढेको छ र करको टार्गेट राजस्व किन उठ्दैन भन्ने प्रश्न आउँछ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
राजस्व किन उठेन? कर तिर्ने मान्छे पनि बढाउनु भयो, दर पनि बढाउनु भयो, दायरा पनि बढाउनु भयो, आर्थिक क्रियाकलाप बढाउनु भयो, जिडिपी पनि बढ्यो, तर तपाईँले उठाउने राजस्व किन बढ्यो भने ठुलो घोटाला छ, ठुलो भ्रष्टाचार छ भन्ने कुरा त आफै तथ्यले बोल्छ। यो भ्रष्टाचार हटाउने, लुट हटाउने तपाईँको प्रस्तावले भन्दैन, त्यसैले यसलाई करेक्सन गर्न जरुरी छ। म सम्माननीय सभामुख मार्फत सम्पूर्ण सांसदले भन्न चाहन्छु, दलभन्दा माथि उठ्नुहोस्। यो आर्थिक प्रस्तावले देशको अर्थतन्त्र ड्यामेज गर्छ, यसलाई अस्वीकार गर्नुहोस्। विशेष धन्यवाद।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य रणेन्द्र बरालीलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य हुनुहुन्छ नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकबारे म संशोधन पेश गर्न गइरहेको छु। यो विधेयकको अनुसूची 4 दफा 17 मा विलासिता शुल्क भनेर राखिएको छ। जब यो विलासिता शुल्क 5 स्टार होटल र त्योभन्दा माथिका लग्जरी होटलहरूलाई र विदेशी मदिरा, महँगा मदिराहरूलाई लगाउने करको हारमा सुनचाँदी जस्ता गहनाहरूलाई पनि लगाउनु भएको हुनाले यो घोषणा भएको दिनदेखि नै सुनचाँदी व्यवसायहरू आन्दोलनमा छन्। सुनचाँदी व्यवसाय महासङ्घ, सुनचाँदी व्यवसाय सङ्घर्ष समिति लगायतका थुप्रै देशव्यापी रूपमा आन्दोलनमा छन्। यो कति हदसम्म बेमनासिब छ भने सुनचाँदी जस्ता गहनाको सम्बन्ध नेपालीको प्रत्येक घरमा जन्मदेखि मृत्युसम्मका संस्कार कार्यमा समेत आवश्यक हुने चिजलाई यति ठुलो महँगा होटल र विलासिताका साधनको रूपमा राखेर यसलाई विलासिता कर लगाएको छ। यो अत्यन्तै बेमनासिब, अव्यवहारिक भएकाले यसलाई खारेज गर्न माग गर्दछु। यस्तै अनुसूची 4 मा दफा 7 उपदफा 4 सँग सम्बन्धित छ। सुनचाँदीका गहना लगाएर आउने अथवा सुनचाँदी लिएर आउने, वैदेशिक रोजगारीमा गएकाले सुनचाँदी लिएर आउनेहरूलाई 50 ग्रामसम्मका सुनका गहना महिलालाई र 25 ग्रामसम्म पुरुषलाई बिना महसुल ल्याउन पाइने प्रावधान छ। प्रमुख कुरा त यसलाई 5 ग्राम 10 ग्राम मात्रै होइन, कमसेकम 50 ग्राम 100 ग्रामसम्म नै आफ्नो कमाइ ल्याउँछन् भने एउटा मजदुरले, एउटा श्रमजीवीले श्रम गरेर कमाएको सम्पत्ति 5-10 तोला नै ल्याउँछन् भने पनि नेपाललाई के घाटा हुन्थ्यो र? यहाँ तोलाको 20,000 भन्सार तिर्नुपर्छ। आफ्नो श्रम गरेर ल्याउनेले 20,000 कममा ल्याउन पाउँछ भनेदेखि त्यो देशको सम्पत्ति नै हुन्थ्यो। त्यसमा पनि औँठी, बाला, सिक्री जस्ता गहनालाई गहना मानिने छैन, त्यसलाई भन्सार लाग्ने छ भनिएको छ। यसलाई पनि हटाउने माग गर्दछु। अर्कोतिर तोकिएको मात्राभन्दा बढी सुनका गहना ल्याइयो भने जफत गर्न सकिनेछ भन्ने छ। यसरी मजदुरले आफ्नो कमाइ गरेर केही बढी नै ल्याएको खण्डमा बढी जति जफतै गर्ने जस्ता चाहिँ जुन एउटा कानुन छन्, यी कानुनहरू खारेज गर्न योग्य छ। अर्को कुरो यो दफा 18 मा उपदफा 1 मा न्याय बमोजिम हुनुपर्ने भनेर लेखिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि आवश्यकता अनुसार शुल्क महसुल वा कर घटाउन बढाउन आंशिक वा पूर्ण छुट दिन पाउने जस्ता स्वेच्छाचारी कार्य जुन यहाँ लेखिएको छ, यस्ता स्वेच्छाचारी कार्यले यो भ्रष्टाचार मौलाउँछ कि नियन्त्रण हुन्छ? अब यो अधिकारीले कर घटाउन पनि पाउने, बढाउन पनि पाउने, पूर्ण छुट दिन पनि पाउने, आंशिक छुट दिन पनि पाउने, यो कस्तो प्रावधान हो? यो प्रावधान पनि हटाउन आवश्यक छ। त्यसकारण यो नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावले नेपाली जनताको हित गर्नुपर्ने र मूल रूपमा श्रमजीवीहरूको, मूल रूपमा उत्पीडित समुदायको, मूल रूपमा महिला समुदायको हक हित र पक्षमा सहज ल्याउनु पर्नेमा ठिक त्यसको विपरीत आएको हुँदाखेरि यसमा म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु र जसरी दलित समुदायहरूप्रति आर्थिकको जुन बजेट योजना नआएर अन्याय गरिएको छ र यस्तै यो विषयमा पनि न्यायोचित नभएको कुरा म नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। हस्, अभिवादन।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य नारायणी शर्मालाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य छिरिङ डमडुल लामा भोटे हुनुहुन्छ।
सम्माननीय सभामुखज्यू, हामी आर्थिक विधेयक 2082 माथि छलफल संशोधन प्रस्तावमा छलफल गर्न गइराखेका छौँ। यसै सिलसिलामा मैले 4-5 वटा बुँदामा संशोधन राखेकी छु। जसअनुसार मेरो पहिलो संशोधन दफा 23मा संशोधन छ। दफा 23मा नेपाल सरकारको आब 2082-83 को बजेट बुँदा नम्बर 300 वक्तव्यको बुँदा नम्बर 396 तथा अर्थ विधेयक 208 2 क बुँदा नम्बर 23ले 2083 असार मसान्तभित्र तोकिएको स्वीकृति कोषमा जानुपर्ने बाध्यात्मक व्यवस्था रहेको र सोही विधेयकको बुँदा नम्बर 37ले आयकर ऐन 2058 को दफा 63 को उपदफा 2 तथा आयकर नियमावली 2059 को नियम 20 को उपनियम 2 बमोजिम स्वीकृति लिई सञ्चालनमा रहेको स्वतन्त्र स्वीकृति अवकाश कोषहरू खारेज गरी कर्मचारी सञ्चय कोष, लगानी, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष तथा निवृत्ति भरण कोषमा जानुपर्ने बाध्यात्मक व्यवस्था गरेकोले वित्तीय क्षेत्रमा कार्यरत कर्मचारीहरूको मनोबल खस्की समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न सक्ने भएकोले बाध्यात्मक शब्द हटाई स्वैच्छिक शब्द राखिनुपर्ने मेरो दाबी छ। त्यहाँ बाध्यात्मक बनाइनु हुँदैन, किनभने उनीहरूले एउटा चाहिँ बाहिरका निकायहरू जो निजी क्षेत्रबाट अगाडि चलाइराखेका छन्, गरिराखेका छन्, उनीहरूले पाउने त्यो पैसा जो हो निवृत्त पैसाहरूलाई त्यत्तिकै चाहिँ फेरि सरकारले आफ्नो ठाउँमा आफैले कब्जा गरिदिन सक्ने एउटा स्थिति उनीहरूले जो आकलन गर्ने परिस्थिति जन्माउँछ यो बुँदाले। त्यसकारण त्यसलाई रोकिनुपर्छ र स्वैच्छिक बनाइनुपर्छ। स्वैच्छिक ढङ्गले उता पनि राख्न सकियो, तर बाध्यात्मक बनाइनु हुँदैन भन्ने कुरा म जोडका साथ राख्न चाहन्छु। र उनीहरूसँग अलि छलफलै नगरिकन यो बुँदा ल्याएको भन्ने देखिएको छ। त्यसकारण पर्याप्त छलफल गरेर यदि त्यो छलफलबाट उनीहरूलाई कन्भिन्स गर्न सक्ने स्थिति हो भने त्यो फेरि अर्को पटक सोच्न सक्ने कुरा पनि हुने भयो। तर अहिले यो बुँदा हटाइनुपर्छ र त्यसको ठाउँमा बाध्यात्मक शब्दको ठाउँमा स्वैच्छिक राखिनुपर्छ। दोस्रो दफा 35 मा समूह 5 औषधि उपचार तथा यस्तै स्वास्थ्य सेवाहरू प्राप्त गर्ने उपशीर्षकहरू 3004.90.49 रहेका आयुर्वेदिक शास्त्रीय औषधिहरूलाई 300.9.10 र 3004.90190मा गाभिने र मुअक महसुलमा छुट दिन पर्ने कुरा म यहाँ राख्न चाहन्छु। किनभने आयुर्वेदिक औषधि हामी सबैलाई थाहा छ, नेपाल जडीबुटीले एउटा धनी देश पनि हो। यसलाई जडीबुटी केन्द्रित गरेर अथवा यसको उत्पादन गरेर उद्योग निर्माण गर्ने, उद्योग धन्दाहरू बनाउने र तिनीहरूलाई सहुलियत दिएर जसरी जति सक्यो उति नेपालमा उद्योगहरू निर्माण गर्नुपर्छ भन्नेतिर सरकारको चाहिँ त्यो ध्यान हुन जरुरी छ, न कि उद्योग बनाउनेहरूले पनि त्यसमा फेरि करमा अझ बढी कर लगाइदिएर उनीहरूको उद्योगै सुक्ने खालको स्थिति भयो भने हाम्रो जडीबुटी भनेर चिनिने नेपाल पनि क्रमशः फेरि त्यो जडीबुटी अन्तैतिर सर्ने सम्भावना रहन सक्छ। त्यसकारण यहाँनिर ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। उद्योगहरूको प्रवर्धन गर्ने मूल्य सहुलियत गरी जनतालाई स्वास्थ्य पार्न जनताहरूलाई आयुर्वेदिकमा केन्द्रित गर्ने कुरामा जोड दिनुपर्दछ। तेस्रो नम्बरमा उपदफा 15 37 को उपदफा 15 कमा देखाए बमोजिम थप गर्नुपर्ने आयकर ऐन 2058 को अनुसूची 1 को दफा 1 बमोजिम एकल प्राकृतिक व्यक्तिको वार्षिक 7 लाख रुपैयाँसम्म रोजगारीको आयकर आय भएमा सो आयमा 1% दरले दम्पतिको हकमा वार्षिक 8 लाख रुपैयाँसम्म रोजगारीको कर योग्य आय भएमा 1% का दरले कर लगाउने कुरालाई हामीले व्यवस्थित गर्न सक्नुपर्छ। त्यसो गरेर मात्रै हामीले चाहिँ त्यो बचत के अरे पैसा हुन्छ त्यो उनीहरूले लगानी गर्न सके भने लगानी वृद्धि हुन्छ र त्यसले चाहिँ देशको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्दछ भन्ने कुरा मैले राख्न चाहन्छु। यसको सँगसँगै
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
4 नम्बरमा म एउटा मात्रै राख्छु सम्माननीय सभामुखज्यू। मेरो चौथो 38 दफा 38 को उपदफा 11 मा देहाय बमोजिमको हुनुपर्ने 11 भन्सार महसुल विधेयक 2082 को महसुल दर 75% कायम गर्ने। यो भनेको यहाँ चाहिँ अहिले पहिले 50% दर कायम गरेको थियो, अहिले एकैचोटि 100%मा लगिएको छ। त्यसकारण त्यसले चाहिँ त्यहाँ थोरै एउटा समस्या पैदा गर्ने भए हुनाले हामीले अहिले 50बाट यहाँको आर्थिक अवस्था स्थिति सबै कारणले यसलाई बढाउनु त पर्छ, 75%सम्म दर कायम गर्नुपर्छ, 100बाट घटाएर 75मा लानुपर्छ। किनभने गत वर्ष 50% थियो, अहिले 75सम्म लाँदा त्यो सुहाउँदो हुन्छ, एकैचोटि दोब्बर लाँदाखेरि त्यसले चाहिँ समस्या पैदा गर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य छिरिङ डमडुल लामा भोटेलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य हुनुहुन्छ शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म चाहिँ यो देशभर भर्खरै एसईबाट पास हुनुहुने विद्यार्थी साथीहरूलाई उहाँलाई बधाई तथा उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र म चाहिँ यो आर्थिक विधेयक 2082 मा दुईटा मात्र संशोधन हालेको छु, जसमा दफा 17 अनुसार विलासिता शुल्कको बारेमा मैले विधेयकको दफा 17 अनुसार अनुसूची 4(1) मा विलासिताको वस्तुमाथि लगाइएको थप 2% शुल्कले गरगहना व्यवसाय दरापमा पर्न जाने हुन्छ। न्यून आय भएका जनताले किन्ने सुन, चाँदी, हिरा, मोतीमा थप कर लगाउनु उचित होइन। उक्त व्यवस्था हटाई सोको सट्टामा 10 लाख रुपियाँसम्मको सुनका गरगहना वा हिरा, मोती, पत्थर वा वस्तु जडित सुनका गरगहनाको बिक्री मूल्यमा 0.25% मात्रै कर लगाउन उचित हुन्छ। 10 लाख रुपियाँभन्दा बढी सुन तथा गरगहना खरिदमा ऐन बमोजिम ठिकै होला भन्सार छली अवैध सुनको आयात नियन्त्रण गर्न नसक्ने अनि कर तिरेका व्यवसायहरूलाई थप करको भार थोपर्ने नीति गलत छ, सच्याउनु पर्छ। अब दुईमा मैले 35 दफा 35 मूल्य अभिवृद्धि कर ऐन 2052 मा संशोधन गर्न अन्तर्गत बुँदा नम्बर 9 अनुसूची 1 समूह 5 मा औषधि उपचार तथा यस्तै स्वास्थ्य सेवाहरू अन्तर्गत उपशीर्षक 3004.90.41 भित्र रहेको जीवन दश मुलारिष्ट अशोकारिष्ट कल्प सुन्दरी समेत भन्ने शब्दहरू जुन पहिले यसलाई कर छुट थियो, अहिले यसमा त्यहाँ समेटेको छ, त्यस हटाउनु पर्छ भन्नेमा मैले चाहिँ यहाँ उल्लेख गरेको छु। आर्थिक विधेयक औषधि जस्तो वस्तुमा पनि सरकारले भ्याट लगाएको छ, जुन त्रुटिपूर्ण छ। विधेयकको दफा 35 मा आयुर्वेदिक औषधि जीवन दशमूलारिष्ट अशोकारिष्ट कल्पसुन्दरी समेतलाई भ्याट छुटको सूचीबाट हटाई भ्याटको दायरामा ल्याएको छ। रोग प्रतिरोधात्मक क्षमता बढाउने यस्ता औषधिहरू मानव जीवन रक्षाको लागि अति नै जरुरी छ। नागरिकलाई स्वस्थ राख्न सहुलियतपूर्ण औषधि उपचार पाउने संविधान प्रदत्त हक र अधिकारको हनन हुन नदिन पनि भ्याट छुटको सूचीबाट औषधिको नाम हटाउनु हुँदैन। यो औषधिलाई भ्याट लगाउने कार्य त्रुटिपूर्ण भएकोले सच्याउनु पर्छ। यस्ता औषधिहरू नेपालमै उत्पादन समेत हुने भएकोले यो बुँदा बदनियतपूर्ण तरिकाले आएको देखिन्छ। त्यसकारणले यी बुँदालाई हटाएर औषधिलाई छुट हुनुपर्छ भन्ने मेरो भनाइ यही छ। हस् त, धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य शक्तिबहादुर बस्नेतलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य हुनुहुन्छ माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, म यहाँ अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 मा केही संशोधन प्रस्तुत गर्न यहाँ उपस्थित भएको छु। सामान्य सभामुख महोदय, उसो त हामी कहाँ आय र व्ययको तालमेल त्यति साह्रो मिलेको चाहिँ देखिँदैन। विनियोजन विधेयक र अर्थ सम्बन्धी विधेयकहरू को प्रक्षेपित अथवा प्रस्तावित अङ्कहरू म असन्तुलन बराबर भइरहने हामीले पाइराखेका छौँ। उसो त विनियोजन गरेको बजेटभित्रबाट पनि हामी विनियोजन नै सब गरे अनुरूप त्यसको खर्च भइराखेको हुँदैन। त्यति खर्च नभइराख्दा पनि हाम्रा प्रस्तावित अब अर्थ सम्बन्धी विधेयकका अङ्कहरू पनि वस्तुपरक नहुँदा, यथार्थपरक नहुँदा अब त्यो घटेको विनियोजनको लाई धान्न सक्ने समयसम्मको हाम्रो अर्थ सम्बन्धी विधेयकका अङ्कहरूबाट त्यो प्राप्ति नभइराखेको अवस्था हामीले देखिराखेका छौँ। सायद त्यसै कारणले होला निर्माण व्यवसायहरू भुक्तानी नपाएर हैरानीमा परिराखेका छन्। अन्य क्षेत्रमा मुलुकले अत्यावश्यकीय क्षेत्रमा भुक्तानी दिन नसक्दा आर्थिक एउटा इकोसिस्टम नै अब एउटा अव्यवस्थातिर गइराखेको, अस्तव्यस्त हुँदै गइराखेको स्थिति हामी देखिरहेका छौँ। र यहाँ आइपुग्दा यो वर्ष अब अहिलेको सन्दर्भमा यहाँ हेर्दा म अहिले झन् यो बढी अप्ठ्यारो जस्तो मलाई लागिराखेको छ, देखिराखेको छ। उसो त कुनै बेला अहिलेको अर्थमन्त्रीज्यू सम्बद्ध दलले सामाजिक न्यायका एजेन्डाहरूलाई निकै चर्को रूपमा उठाइराखेको हुन्थ्यो। अब क्रमशः परिस्थितिमा आएको परिवर्तनसँगै पनि होला, दलको सोचमा आएको परिवर्तनसँगै पनि होला, हुन सक्ला। अब सामाजिक न्यायका मूल्यहरू बिस्तारै कमजोर हुँदै गइराखेको जस्तो हामीले महसुस गरिराखेका छौँ, मैले महसुस गरिराखेको छु। कुनै बेला वृद्ध भत्ताको सुरुवात गर्ने हामी हौँ भनेर देशव्यापी रूपमा भनिराखेको स्थिति थियो, त्यो ठिकै पनि थियो। अब अहिले 68 वर्षबाट 70 वर्षतिर गएको छ, यसले सामाजिक न्यायको मूल्यलाई त्यसै पनि कमजोर त बनाएको छ। अब मेरो यहाँ सन्दर्भ अहिले सभामुख महोदय, आयकर ऐन 2058 को अनुसूची 1 को दफा 1 मा त्यहाँ एउटा व्यवस्था छ, एकल प्राकृतिक व्यक्तिको वार्षिक आम्दानी 5 लाख रुपियाँसम्म आम्दानी हुने प्राकृतिक व्यक्तिको हकमा 1% का दरले कर लाग्ने व्यवस्था आयकर ऐन 2058 ले व्यवस्था गरेको छ। त्यसमा गत वर्ष कम्तीमा पनि दम्पतिहरूको लागि 6 लाखसम्म भन्ने व्यवस्था गरिएको थियो। अहिले त्यो दम्पतिहरूको लागि भन्ने प्रावधान पनि हटाइएको रहेछ। कम्तीमा हामी आर्थिक वृद्धि, समृद्धि र सामाजिक न्यायको बारेमा जे चर्चा गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, हाम्रो संविधानले जे कुराको माग, जे भावना बोकेको छ र जे कुराको माग गरिराखेको छ, त्यसो गर्नको लागि हामीले हाम्रो कर प्रणालीलाई प्रगतिशील कर प्रणालीको रूपमा व्यवस्थित नगरिकन हामी सामाजिक न्यायलाई स्थापित गर्न सक्दैनौँ। अब कर प्रणाली प्रगतिशील नबनाइकन अनि अब माइट is right जस्तो यदि यो व्यवस्था मात्र राज्यले सबैको लागि एउटा समान मैदान मात्र सिर्जना गरिदिने हो भने असमान विकासको स्तर अवस्था भएको हाम्रो समाज, हाम्रो जस्तो मुलुकले सामाजिक न्यायको कल्पना हामी कसरी गर्न सक्छौँ? त्यसकारण हामीले हाम्रो ट्याक्स प्रणालीलाई कम्तीमा प्रगतिशील कर प्रणालीमा आधारित बनाऊँ। त्यो गर्दा अब 58 सालको आयकर प्रणाली, आयकर ऐनले गरेको व्यवस्था छ जो 5 लाखको, कम्तीमा त्यसलाई अहिले प्राकृतिक व्यक्तिको हकमा चाहिँ 7 लाख र अब दम्पतिको हकमा 8 लाखको कम्तीमा पनि व्यवस्था गर्दा न्यूनतम यसले पनि अब समग्र व्यवस्था हुन्छ मलाई लाग्दैन, कम्तीमा साङ्केतिक रूपमा यसले त्यो प्रगतिशील कर प्रणालीको मूल्यलाई स्थापित गर्नको लागि केही सघाउ पुर्याउँछ भन्ने मेरो विश्वास छ। त्यसैले मैले यहाँ आयकर ऐन 2058 को अनुसूची 1 को दफा 1 बमोजिम एकल प्राकृतिक व्यक्तिको वार्षिक 7 लाख रुपैयाँसम्म रोजगारीको करयोग्य आय भएमा सो आयमा 1% दरले र दम्पतिको हकमा वार्षिक 8 लाख रुपैयाँसम्म रोजगारीको करयोग्य आय भएमा 1% दरले कर लाग्नेछ भनेर अब यहाँ संशोधनको व्यवस्था हुनुपर्दछ भनेर मैले यहाँ पेश गरेको छु सभामुख महोदय। त्यसै गरी अब यो अर्थ सम्बन्धी विधेयकको यो दफा 38 को उपदफा 11 को 44.03, 44.04, 05, 06, 07 को निकासी भन्सार महसुल दर गत वर्ष 50% रहेछ। यो काष्ठजन्य पदार्थको, काष्ठजन्य पैदावारको छ। त्यो काष्ठजन्य पैदावारको वन पैदावारको छ 50% निकासी को लागि भन्सार महसुल दर तोकिएको रहेछ। अहिले त्यसलाई दोबर बनाइएको छ। हुनुपर्ने पैठारीको निम्ति म्याक्सिमम बढाउनु पर्ने हो, निकासीको लागि चाहिँ अलिकति कहीँ कहीँ सुविधा दिनुपर्ने हो, किनकि हाम्रो जस्तो मुलुकमा अब काठ आयात गर्नुपर्ने स्थितिको, काष्ठजन्य पैदावार आयात गर्नुपर्ने स्थितिको अन्त्य गर्नको लागि पैठारी सम्बन्धी भन्सार महसुल दर चाहिँ बढाइदिनु पर्यो, त्यो बढाउनु पर्यो। त्यतातिर सरकारको ध्यान गएको जस्तो देखिँदैन। अब निकासीको सम्बन्धी भन्सार दरमा 50को ठाउँमा 100 बनाइदिएको छ, डबल बनाइदिएको छ। त्यसकारण यो त्यति उपयुक्त भएको छैन। त्यसकारणले यो 44.03, 44.04, 38.11 को 05, 06, 07 को निकासी भन्सार महसुल दर 75% कायम गर्ने गरी संशोधनको मैले प्रस्ताव पेश गरेको छु र यसलाई अर्थमन्त्रीज्यूले ध्यान दिनुहुनेछ, किनकि अर्थमन्त्रीज्यूले पनि बेला बखतमा आर्थिक समृद्धि, सामाजिक न्यायका कुराहरू गरिराख्नु भएको छ। यसले प्रगतिशील कर प्रणालीमा सघाउ पुर्याउनेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य माधव सापकोटालाई आफ्ना संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य हुनुहुन्छ रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म हालसालै एससी परीक्षामा भाग लिएर सफलता प्राप्त गर्नुहुने देशभरिका सबै विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। जसले यस प्रक्रियामा उत्तीर्ण हासिल गर्न सक्नु भएन उहाँहरूलाई पूरक र मौका परीक्षाको व्यवस्था भएको छ, त्यसका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। उत्साहप्रद प्रकारको परिणाम हासिल गर्नका लागि योगदान गर्ने सबै क्षेत्र र सम्बद्ध पक्षलाई समेत धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले राजस्व, कर, शुल्क, महसुल र दस्तुरको निर्धारण गर्ने, दर घटाउने र बढाउने उद्देश्यका साथ अर्थ विधेयक 2082 सम्मानीय संसदमा प्रस्तुत गरेको छ।
र हामीले यसलाई अझ बढी मजबुत बनाउन, वैज्ञानिकरण गर्नका निमित्त, समृद्ध तुल्याउनका निमित्त संशोधन दर्ता गराएको कुरा म निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने, राज्यका लागि नागरिकले किन कर तिर्ने या कर तिरिसके पछाडि सम्बन्धित नागरिकहरूले के प्राप्त गर्दछन्? उनका जवानी छौन्जेल, उनका बुद्धि चलुन्जेल या उसले कडा परिश्रम गर्न सकुन्जेल उसले कर तिर्ने र उसका सबै उमेर अवस्था ढल्किसके पछाडि राज्यले सामाजिक उत्तरदायित्व अन्तर्गत के कस्ता कुराहरू लिने र के कस्ता सुविधाहरू प्राप्त गर्ने, यो कुराको हामी कहाँ स्पष्ट ढङ्गले कार्यान्वयनको एउटा विधि स्पष्ट नहुँदाखेरि कर तिर्नु चाहिँ आत्मसम्मान र आत्मगौरवको चिज हो भन्ने कुरा स्थापित गर्न सकेका छैनौँ। मूलत राज्यका तर्फबाट, सरकारका तर्फबाट यो परिस्थितिको निर्माण गरिनुपर्दछ, सुनिश्चित गरिनुपर्दछ। पक्षमा धेरै विभाजित भएर बहस गर्ने होइन कि हाम्रो मुलुकमा कर तिरे बापत म आत्मगौरवको स्थिति सृजना हुन्छ, मैले सम्मान प्राप्त गर्छु र मैले भोलि राज्यका तर्फबाट संरक्षकत्व प्राप्त गर्न सक्दछु भन्ने कुराको अहिले धेरै सुनिश्चित स्थिति छैन र सुरक्षित परिस्थिति छैन। म सबभन्दा पहिले सरकारको, राज्यको यस दिशामा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नुभयो, सामाजिक सुरक्षाको भत्ता अन्तर्गत वृद्ध या ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने गरेको सुविधा चाहिँ कटौती भयो। लाखौँको सङ्ख्यामा रहेको मेरो उमेर यति पुग्यो, म अर्को सालदेखि यो सालदेखि चाहिँ मैले वृद्ध भत्ता पाउँछु, पाएँ भने यसो गर्छु भनेर मानसिक रूपमा तयारी अवस्थामा रहेकाहरूलाई केही आघात पुगेको छ। म माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो कुरा हामीले ठिक गऱ्यौँ जस्तो लागेन। कि त हामीले सामाजिक सुरक्षा भत्ताको आमूल हिसाबले यसको परिमार्जन गर्ने, सुधार गर्ने या नयाँ तरिकाले सोच्ने हुनुपर्दथ्यो, नभने त्यसले धेरै हाम्रो राज्यको व्यवहारलाई तात्विक रूपमा चाहिँ भिन्नता दिँदैनथ्यो। त्यसैले त्यो पाउने सुविधामा चाहिँ कटौती नगरेको भए ज्यादा बेस हुन्थ्यो भन्ने कुरा यस सन्दर्भमा राख्न चाहन्छु। यति कुरा राखेपछि सम्मान्य सभामुख महोदय, मैले मूलत तीनवटा संशोधनहरू राखेको छु। त्यसमा दफा 5 को उपदफा 1 मा सरकारले 2072 जेठ 26 गतेदेखि 7 राष्ट्रहरू मलेसिया, कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमानमा रोजगारीका लागि जाने कामदारहरूलाई निशुल्क भिसा तथा टिकटको व्यवस्था अवलम्बन गरेको सन्दर्भमा यस प्रावधानले यस विषयलाई विवादास्पद बनाउने भएकाले यसमा संशोधन हुनुपर्ने देखियो। यस प्रावधानले वैदेशिक रोजगारमा जाने नेपाली नागरिकलाई उल्टै समस्या सृजना गर्ने भएकाले स्पष्ट गरिनुपर्ने। सम्मानित सर्वोच्च अदालतले 2075 साल पुस 18 गते निशुल्क भिसा र टिकटको निर्णय प्रभावकारी ढङ्गले लागू गर्न निर्देशनात्मक आदेश समेत दिएको विषयलाई ख्याल गर्दै यस दफालाई पुनर्व्याख्या गरिनुपर्ने भनेको छु। यसमा मेरो प्रष्टीकरण के छ भने कम आय भएका श्रमिकमाथि आर्थिक भार नपरोस् भन्ने उद्देश्यले अन्तर्राष्ट्रिय श्रम सन्धिहरू अनुसार न्यूनतम लागतमा वैदेशिक रोजगारीमा जाने वातावरण सुनिश्चित गरिनुपर्दछ भनेर मैले ध्यान आकर्षण गराएको छु। दफा 12 को 1 मा हाल प्रस्तावित प्रदूषण शुल्क प्रति लिटर पेट्रोल र डिजेलमा 1 रुपैयाँ 50 पैसा प्रस्तावित गरिएकोमा यसलाई बढाएर प्रति लिटर 3 रुपैयाँ पुर्याउनु पर्ने र इभी भेहिकलमा सुविधा वृद्धि गर्नुपर्ने भनेको छु। र यसमा मेरो के प्रष्टीकरण छ भने जलवायु परिवर्तन, सहरी वायु प्रदूषण तथा सार्वजनिक स्वास्थ्यमा पर्ने असरलाई कम गर्न वातावरण मैत्री नीति अनुरूप कर सञ्चालन संरचनालाई पुनर्समायोजन गर्नुपर्ने र त्यसमा कर्पोरेट हाउसहरूको CSR को बजेटलाई समेत बरु मध्यनजर गरेर इभीमा चाहिँ सुविधाहरू वृद्धि गरिनुपर्ने भन्ने सुझाव राखेको छु। दफा 21 को 3 मा बैंक जमानत भन्सार छुट दिनु अघि परियोजनाको निर्माण कार्यको सीमा निर्धारण गर्ने विषय थप गर्ने भनेर उल्लेख गरेको छु। र यसमा मेरो के प्रष्टीकरण छ भने भन्सार छुटको दुरुपयोग रोक्न र निश्चित प्रगति नभएसम्म सरकारी करमा छुट दिन उपयुक्त नहुने हुँदा पारदर्शी र उत्तरदायी कार्यान्वयनका लागि सुनिश्चित गर्नका निमित्त वातावरण पहिला बनाउनु पर्दछ। त्यसो नहुँदाखेरि कस्तो भएन भन्दा पहुँच भएका र पहुँच नभएकाहरूले चाहिँ अलग ढङ्गले पावरको एक्सर्साइज गर्ने, यतातिर राज्यलाई नै नोक्सानी हुने र तलभन्दा तल्लो वर्ग र समुदायले राज्यका तर्फबाट लाभ प्राप्त गर्न नसकिने भएको हुनाले मैले उल्लेखित संशोधनहरू राखेको छु। आशा छ सामान्य ज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई यी संशोधनहरूलाई सकारात्मक रूपमा स्वीकार गरेर विधेयकको अङ्ग बनाएर जनताको हित अनुकूल व्यवस्थापन र कार्यान्वयन हुने अपेक्षाका साथ आफ्नो संशोधन यही अन्त्य गर्दछु। लाल सलाम।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य रूपा शोशी चौधरीलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो भर्खरै एसईको परिणाम आएको छ र त्यसमा उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र जसले उत्तीर्ण गर्न सक्नु भएन उहाँहरूलाई सफलताको अग्रिम शुभकामना पनि दिन चाहन्छु। आज यो अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 मा मैले संशोधन राखेको छु र यो आफ्नो संशोधनको सन्दर्भमा पहिला मैले यो कुरा राख्न चाहेँ। मैले दफा 38 उपदफा 12 अनुसूची 3 को शीर्षक 17.01 को उपशीर्षक 17.01.13.20 मा मेरो संशोधन रहेको छ र यसमा मैले आर्थिक वर्ष 2081 को अनुसारले कायम गरिनुपर्छ भन्ने मेरो संशोधन छ र यो खास गरेर यो संशोधन यो चिनीको सन्दर्भमा रहेको छ। मैले योभन्दा अगाडि पनि बारम्बार एउटा भन्ने गरेको विषय के छ भन्दा नेपालको उत्पादनलाई हामीले जोड दिनुपर्छ र प्रोत्साहन गर्नुपर्छ र आत्मनिर्भर अर्थतन्त्रको त्यो प्रणालीको हामीले विकास गर्नुपर्छ, किनकि हाम्रो संविधानले भनेको छ कि हामी समाजवादी अर्थव्यवस्थामा अगाडि बढ्नुपर्छ। र मैले थोरै यो सम्बन्धमा चाहिँ राख्न चाहेँ। सायद हाम्रो अहिलेको यो विगतमा कति 30 रुपैयाँ कायम गरेको यो पैठारी भन्सार महसुल दर सम्बन्धमा मेरो संशोधन हो। गत वर्ष 30 रुपैयाँ कायम भएकोमा अहिले 15 रुपैयाँ गरेको छ र यो गर्दाखेरि यसो हेर्दा त थोरै राम्रो भयो भन्ने जस्तो लाग्छ, तर यसले गर्ने असर हाम्रो नेपालको उत्पादन र नेपालमा भएका उद्योगहरूको सन्दर्भमा यसले गर्ने असर चाहिँ गहिरो छ भन्ने लाग्छ। मैले यो चिनी उद्योगको सन्दर्भमा थोरै मैले रेकर्ड हेर्ने प्रयत्न गरेँ। विगतमा 31वटा चिनीसँग सम्बन्धित उद्योगहरू नेपालमा सञ्चालित रहेछन् र अहिले सक्रिय सञ्चालनमा रहेको 13वटा भन्ने मैले पाएँ। यो उद्योगहरू किन बन्द भए? हाम्रो यस्तै आर्थिक नीतिका कारणले त ती बन्द भएनन्। यहाँ मैले शङ्का गर्ने ठाउँहरू प्रशस्त देखेँ। र अर्को यो चोरी पैठारी हुने हुँदाखेरि यो हामीले कम गरिनुपर्छ भन्ने सायद यो तर्कले काम गरेको जस्तो लाग्छ अहिलेको जुन नीति आएको छ। र यो हाम्रो कुल हामीले गर्ने उपभोगको 65% नेपालको उद्योगले उत्पादन गर्छ भन्ने पनि मैले हेरेँ, 40देखि 60 भन्ने पनि छ। यो एकुरेट कति हो, जे होस् 100% नेपालले त्यो उत्पादन गर्न नसकेको चाहिँ स्पष्ट हुन्छ, बाँकी चाहिँ अब आउने हो। र यो भन्सार प्रशासनमा के सबै त्यो बाँकी 40% मानौँ 60 नै हामीले नेपालको उत्पादनलाई मान्यौँ भने पनि बाँकी 40% सबै चोरी पैठारी हुने गरेर आएका छन्। यो हाम्रो भन्सार प्रशासनमा भएका कतिपय लापरवाही या भन्सार प्रशासनले कतिपय विषय पत्ता लगाउन नसकेका कारणले यो देखिराखेको स्थिति हो डाटामा। यो चाहिँ मेरो एउटा यो जिज्ञासा पनि छ होइन। हामीले त्यो सुनिराखेका छौँ एक्सरे मेसिन नै छैन होइन अहिलेसम्म, कुन वस्तु आयो अन्डर बिलिङ पनि हुन्छ, त्यसपछि धेरै बढी चाहिँ ट्याक्स तिर्नुपर्ने देखिएपछि कम ट्याक्स तिर्नुपर्ने वस्तुलाई देखाएर त्यस्ता बढी ट्याक्स तिर्नुपर्ने वस्तुहरू पनि पैठारी हुने गरेको भन्ने हामी सुन्छौँ। सत्य त सरकारले नै पत्ता लगाओस् र त्यसलाई नियमित बनाओस्, डिजिटाइज पनि गरोस् भन्ने चाहिँ मेरो एउटा सुझाव पनि छ। त्यसैले सबै त्यो के अरे आउने भन्सार प्रशासनबाट आउने, तर त्यहाँ पनि अनियमितताहरू थुप्रै भएर पनि हामीलाई त्यस्तो लाग्न सक्छ। त्यसैले मेरो एउटा अझ अन्तिममा अनुरोध के हो भने केही चिनी कारखानाहरू अहिले पनि विस्तार हुने प्रक्रियामा छन्, विगतको केही बन्द पनि भइसके र अझ नेपालको उद्योगलाई नै बढी जोड दिएर अगाडि बढोस् होइन, यो कुरा थाहा छ कि हामीलाई देश चलाउनलाई हामीलाई मुख्य आधार भनेको एउटा भन्सार प्रशासनबाट सङ्कलन हुने रकम नै हो, ट्याक्स नै हो। तर पनि त्यो हो भन्दैमा हामीले जताभावी गरेर आफ्नो देशको जनता, आफ्नो देशको उत्पादन, आफ्नो देशको अर्थतन्त्रलाई ड्यामेज गर्ने गरी चाहिँ हामीले गर्न हुँदैन भन्ने मेरो विनम्र अनुरोधसहित मैले आफ्नो छलफल अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य वर्षमान पुनलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यस पछाडि छ मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस वर्षको एसईई परीक्षाको रिजल्ट आएको छ। त्यसमा उत्तीर्ण हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आगामी आफ्नो पढाइ, आफ्नो करियर सफल हुनेछ, म अग्रिम शुभेच्छा व्यक्त गर्दछु। सभामुख महोदय, आर्थिक विधेयक 2082 को बारेमा, संशोधनहरूका बारेमा बोल्न यहाँ उपस्थित भएको छु। यहाँ नाम नै अलि फरक जस्तो पनि रहेछ। संसदले चाहिँ आर्थिक विधेयक 2082 माथिको छलफल भनेको छ, तर सरकारले प्रस्तुत गरेको विधेयकको नाम चाहिँ नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 भनेपछि यो दुईटा विधेयक जस्तो देखिन्छ। हाम्रो नियमावलीले आर्थिक विधेयक भनेर मात्रै चिन्दछ, सायद यहाँ केही फरक पऱ्यो कि जस्तो लाग्छ। र यहाँ विषयगत रूपले जानुपर्दा दुईटा चाहिँ सैद्धान्तिक कुरा राख्न चाहन्छु सभामुख महोदय। एउटा कुरा चाहिँ हाम्रो देशको अर्थतन्त्र सुदृढ गर्नको लागि हामीले हाम्रो पुँजीको विकास गर्नुपर्ने, उत्पादन वृद्धि गर्नुपर्ने छ। त्यसको लागि हाम्रा प्राथमिकताका क्षेत्रहरूमा नीतिहरू सहज गर्नुपर्ने छ। यसरी हेर्दा चाहिँ हामीले आयात प्रतिस्थापन गर्ने खालको हाम्रो बजेट र ट्याक्स पोलिसी हुनुपर्ने। जस्तै वर्षमा हामी झन्डै 15 खर्ब बराबरको रेमिटेन्स भित्र्याउने गरेका छौँ, जो हाम्रो कुल गार्हस्थ्य उत्पादनको 1/4 बराबर हो। र सामान्यतया हामी चाहिँ 15 खर्ब बराबरको रेमिटेन्स आइसकेपछि र कृषि बालीमा 3-4% को ग्रोथ भयो, राम्रो मौसम भयो भने 4% को आर्थिक वृद्धि हुन्छ भने अर्थमन्त्रीज्यूले या सरकारले केमा मेहनत गर्ने हो त? यसभन्दा तीव्र गतिमा अर्थतन्त्रको विकासको लागि गर्नुपर्ने के हो एकातिर। अर्कोतिर हामी वार्षिक चाहिँ 18-20 खर्बको फेरि तयारी सामान आयात गरेर हामी उपभोग गर्छौँ भने हाम्रो पैसा आउँछ फेरि जान्छ, रेमिटेन्स आउँछ जान्छ, हामी खरिद गर्छौँ, उपभोग गर्छौँ, सकिन्छ। हामी कहिले हो त आत्मनिर्भर हुने, हाम्रो अर्थतन्त्रलाई सुदृढ गर्ने कहिले भन्दा कहीँ न कहीँ हाम्रो आफ्नो उद्योगलाई, आफ्नो व्यवसायहरूलाई संरक्षण गर्नुपर्छ एक। दोस्रो कुरा चाहिँ हाम्रो आफ्नो कृषि उत्पादन, 2/3 जनता कृषिमा रहेको छ भने त्यो कृषकहरूको उत्पादन या हाम्रो कृषिजन्य उत्पादनलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसै गरी तेस्रो कुरा चाहिँ सामाजिक न्याय कोणमा त हेर्दा तल्लो वर्ग कम आय भएकोहरूलाई संरक्षण गर्ने अथवा कम ट्याक्स, अलि मध्यम र उपल्लो वर्गलाई अलिकति बढी ट्याक्स हुने, त्यसलाई प्रोग्रेसिभ ट्याक्सेसन पनि भन्छौँ। यो हुनुपर्नेमा यो विधेयक, आर्थिक विधेयकको मूल ट्रेन्ड नै उल्टो हो कि अलि आर्थिक रूपले सम्पन्न ठुला उद्योगिक व्यवसायहरूलाई संरक्षणै संरक्षण, या विदेशबाट आयात गर्ने सामग्रीहरू भन्सार पोइन्टमा चाहिँ भन्सार मूल्य, भन्सार दरहरू घटाउँदै जाने, जसले हाम्रो यहाँका उद्योगहरू, उत्पादनहरू प्रतिस्पर्धी हुन सक्दैनन्। यो उल्टो खालको नीति भएको छ सम्मानित सभामुख महोदय। त्यसैले अर्थमन्त्रीले पहिले यो नीतिगत रूपले सुधार गर्नुपर्छ, त्यसपछि यहाँ प्रस्ताव गरेका ट्याक्सेसनका कुराहरू स्वाभाविक रूपले चाहिँ अमिल्दो रहेका छन्, त्यसलाई सुधार गर्नुपर्छ। यसो एक दुईवटा कुरा मात्रै मैले यहाँ उल्लेख गर्न चाहेँ। खास गरी विलासिता शुल्कमा यो सुन चाँदीका गरगहना, हिरा मोती पत्थर या यस्तै वस्तु जडित गरगहना बिक्री गर्दा चाहिँ 5% को जो विलासिता शुल्क, के अरे 2% विलासिता शुल्क लगाउने कुरा छ, त्यो चाहिँ विभिन्न तहमा वृद्धि हुँदै गर्दा सुनको मात्रै कुरा गर्दा ब्याङ्कहरूले 2% थप चाहिँ डिलरहरूले अर्को 2, अनि रिटेलमा जाँदा 2 गर्दा 6%, 10% भन्सार शुल्क रहेछ 16%, एभरेजमा 4% जति मुनाफा राख्दा 20% यसै पनि हुन जाने भन्दा यो मिल्दो छैन। यो विलासिता कुरा पनि होइन कि गत वर्षको बजेटमा 10 लाखसम्मकोलाई विलासिता होइन, त्योभन्दा माथि कसैले सुन चाँदीमा चाहिँ सम्पत्ति सञ्चय गर्न खोज्यो भने त्यसलाई विलासी मानेर विलासी शुल्क लगाउने भन्ने थियो, त्यही कायम गरिनुपर्छ। त्यसै गरी चाहिँ हामी यो अर्को कुरा सामान्य सभामुख महोदय, म अलिकति समय लिन्छु। खाद्यान्न, गेडागुडी, फलफुल लगायतका उत्पादनमा आयातमा चाहिँ अग्रिम कर 10% थियो, अहिले त्यो वेभ गरिएको छ। अन्य कृषिजन्य उत्पादनमा पनि त्यसले चाहिँ हाम्रो उत्पादन यहाँको तरकारी संरक्षण हुने भएन, हाम्रो फलफुलहरू विदेशी चाहिँ सस्तो हुने भयो र यो बेठिक छ, यो करेक्सन गरिनुपर्छ। त्यसै गरी चाहिँ यहाँनिर दफा 57 गत वर्ष असाध्यै चर्चा भयो, यसबाट अलिकति चाहिँ चलखेल गरिएको छ। पहिलो पटक दफा 57 नै संशोधन गरेर चाहिँ कर छुट दिने, ब्याज तथा करहरू के अरे ब्याज तथा शुल्क मिना गर्ने भनेको छ, यो मिल्दो छैन, यो चलखेल भएको छ, यो करेक्सन गरियोस्। दफा 57 कुरा मिलेको छैन। र त्यसै गरी चाहिँ एमएस बिलेट जो चाहिँ लगायतका कुराहरूमा जो सम्मानित सभामुख महोदय गत वर्ष निकै बहस भयो, अहिले त्यही भयो। फेरि स्क्रैपलाई 1%, स्पन्ज आइरनलाई 2.5, बिलेटलाई 5% भन्सार थियो, अहिले बाँकी दुईवटालाई खास गरी स्पन्ज आइरनलाई 1%मा झार्दा फेरि पनि यहाँ प्रतिस्पर्धा रहेन। अलिकति एकतर्फी खास के अरे समूहलाई यसलाई चाहिँ संरक्षण गर्ने खालको कुरा भयो। एमएस वायर जम्मा एउटा उद्योगले मात्रै उत्पादन गर्छ, 25वटा उद्योगहरूले चाहिँ जीआई तार उत्पादन गर्छ, त्यसमा चाहिँ 30% भ्यालु एड गर्छ, 6000 रोजगारीहरू सिर्जना गर्छ, 15 अर्बको लगानी छ र यसमा 10% भन्सार लगाइयो भन्दा चाहिँ गत वर्ष 5 थियो र यसमा पनि एउटा उद्योगलाई संरक्षणको लागि बाँकी 25 उद्योगलाई सुकाउने खालको, बन्द गर्ने खालको बेठिक कुरा भएको छ। हाम्रो आफ्नो उद्योग यसरी संरक्षण हुँदैन। सम्मानित सभामुख महोदय, अर्को अन्तिममा जाँदा जाँदै आयुर्वेद औषधि जसमा चाहिँ दुई तिनवटा आइटमहरू छ जसलाई गत वर्षतिर यसलाई चाहिँ उसमा भ्याट फ्री गरिएको थियो, त्यो कुरालाई कन्टिन्यू गर्नुपर्छ। भ्याट लगाउने कुरो छ, औषधिजन्य उत्पादनमा भ्याट लगाइँदैन, त्यो चाहिँ एलोपेथिकमा पनि आयुर्वेदमा आयुर्वेदिकमा त्यो छ र आयातितले त्यसमा प्रशय पाउनेछ। यो सच्याइयोस्। म सम्माननीय सभामुख महोदय मार्फत अर्थमन्त्रीलाई अनुरोध गर्छु। धन्यवाद।